चाहिँ म फेरि यो चिली, थाई रेड चिलीको अचार बनाउँदैछु। यो 1 किलोभन्दा अलिक बेसी थियो। यसको भेट्नु सबै निकालेँ मैले। यो भेट्न निकाल्दाखेरि 1 किलो बस्यो होला यो। अब यसको बनाउँछु। मेरो भाँडा तातिएको छ, पनि चाहिन्छ। यो चाहिँ 3 पोटी र आधा, 3.5 पोटी हो। मैले डल्लो हुन्छ नि होल, त्यो 3टा होल र एउटा हाफ लिएको थिएँ। भाँडा तात्यो। अब यो आधा लिटर तेल यहाँ राखेँ। यतिले पुग्दैन, अझै थप्नुपर्छ। मैले 700 एमएल चाहिँ तेल राखेको छु यहाँ। अब यसलाई एकछिन खरिन दिने। मेरो तेल खरियो। अब म यहाँ थोरै पाँचफोरन लगाउँछु। अब यो पनि फुलिसक्यो। अब लसुन पनि भयो रातो। अब खुर्सानी लगाउने। अब खुर्सानी लगाइदिएँ, यो सबै खुर्सानी लगाइदिने। खुर्सानी पनि सबै लगाइदिएँ मैले। अब चाहिँ यसलाई चाहिँ सानो आगो गरेर चलाउँदै पकाउँदै गर्नुपर्छ। खुर्सानीलाई चाहिँ तपाईँहरूले चाहिँ पहिले धोएर, भेट्नुसँग धोएर पखालेर अनि त्यहाँबाट भेट्न फाल्ने, अनि त्यसपछि यसलाई एकछिन ड्राई हुन दिनुपर्छ, किन त्यसलाई त्यो पानी हुन्छ नि, त्यही भएर मैले चाहिँ हिजो बेलुका नै धोइओरी भेट्न फालेर त्यसपछि चाहिँ ड्राई हुन छोडिदिएको थिएँ यो ट्रेमा रातभरि। अनि ड्राई भएर बसेछ। अब समरतिर भए एकछिन घाममा हुन्थ्यो होइन, जस्ट त्यसरी गर्नुहोस् है। अब यसलाई पकाउँछु म। खुर्सानी मजाले गल्यो। अब यसमा चाहिँ टिमुर हालिदिन्छु। अनि मैले अघि नै नुन पनि राखेको थियो। यो अचार चाहिँ मैले पहिला नै बनाएको छु, योभन्दा 6-7 महिना अगाडि फेरि पनि बनाएँ। यो प्रायः मैले बनाइराखेको हुन्छ, सक्छ फेरि बनाउँछु। अब चाहिँ नुन राखिदिन्छु एकछिन, यसलाई राखेर अनि एकछिन चाहिँ आगो मारेर राखिदिने। यसलाई सेलाउनु गर्नुपर्छ। अनि त्यसपछि फेरि ब्लेन्ड गर्ने, यसलाई मिसाइदिने। नुन पनि राख्नु भयो, अझै थप्छु म। अब चाहिँ आगो मारिदिने। आगो मारिदिएँ मैले। यो भाँडाबाट यता खनाएँ, किनभने यसमा फेरि यसलाई ब्लेन्ड गरेर यहाँ हालेर अनि पकाउनुपर्छ। अब यसलाई चाहिँ म यो ब्लेन्डरमा हालेर ब्लेन्ड गर्छु। यसलाई चाहिँ यस्तो गरेर यत्तिको गरेर पिन्नुपर्छ है। ल हेर्नुहोस् त, यस्तो भएछ। यी यत्तिको गरेर पिन्ने। अब यसलाई चाहिँ पकाउनुपर्छ मजाले, मिडियम हिटमा चलाउँदै पकाउँदै गर्नुपर्छ, किन भन्दाखेरि यसलाई चलाएन भने तल टाँसिन्छ। अनि यो भरे भरे चाहिँ तेल र यो खुर्सानी छुटेपछि बल्ल यो रेडी भएको भनेर बुझिन्छ। राम्रोसँग पकाउनुपर्छ, किन यसमा चाहिँ हरियो यो फ्रेस खुर्सानी हो नि त, यसमा अझै मोइस्ट छ नि, भन्नाले पानी छ नि त, पानीको भाग हुन्छ नि त फ्रेसमा त। त्यसले गर्दा त्यो चाहिँ पकाउँदै गर्दा भोलि तेल र यो के अरे खुर्सानी छुट्टिँदै गएपछि बल्ल रेडी हुन्छ। आगो चाहिँ यत्तिको बनाउनुहोस् है, ठुलो नगर्नुहोस्। यत्तिको बनाएर यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। आवाज सुन्नुभयो होला, यहाँ मेरो दाल पाक्दैछ लन्चको लागि। यो चाहिँ पकाउनुपर्छ, यसलाई चलाउनुपर्छ मजाले, आफै चलाउँदै पकाउँदै गर्नुपर्छ। ल, अब चाहिँ यो रेडी भएको छ। अब यसमा चाहिँ लास्ट इन्ग्रेडियन्ट हाल्नुपर्ने छ। यसमा मैले सुरुमा चाहिँ खुर्सानीलाई 1 घन्टा जस्तो पकाएँ, अनि त्यसलाई सेलाउनु गरेँ, अनि फेरि यो पेस्ट बनाएर अर्को 1 घन्टा पनि पकाएँ। तर यसको प्रोसेस चाहिँ लामो हुन्छ, अनि त्यसपछि चाहिँ चलाइराख्नुपर्छ। अब यसमा चाहिँ डार्क सोया सस लगाएँ। तपाईँलाई अब अलिक डार्क मनपर्छ भने, कलर डार्क मनपर्छ भने धेरै राख्नु, 2 चम्चा जस्तो, नत्र भने यति 1 चम्चा राखे हुन्छ। अनि मिक्स गरिदिनुहोस् है। कालो कलर मनपर्छ भने, नत्र भने यत्तिकै ठिक्क हुन्छ, किन रातो पनि राम्रो देखिन्छ नि त। थोरै यदि तपाईँलाई यो मन पर्दैन भने नहाल्नु भए पनि हुन्छ। कलरको लागि मात्रै हो, टेस्टको लागि हालेको होइन मैले, हल्का डार्क कलर देखाउँ भनेर मात्रै। अनि त्यसपछि अर्को इन्ग्रेडियन्ट भिनेगर। भिनेगर 1 चम्चा, 2 चम्चा अनि हाफ। यसले चाहिँ यसको चाहिँ चिली ओइलको चाहिँ लाइफ लामो गर्छ, किनभने राम्रो लामो मलाई शरीरको लागि चाहिँ यसले चाहिँ मद्दत गर्छ, बिग्रिँदैन। अर्को कुरा चाहिँ यसले हल्का फ्लेभर पनि दिन्छ, किन अमिलो हुन्छ नि त। अब यति भएपछि मलाई यो बनाउन 2 घन्टै लाग्यो, किन भन्दा तपाईँहरूले चाहिँ यो एकदम धैर्य भएर बनाउनुपर्छ। यो पेस्ट बनाइसकेपछि पनि एक एक मिनटमा, एकछिन एकछिनमा सानो आँचमा पकाउने, एक एक एकछिनमा चलाइराख्नुपर्छ। नत्र भने तल टाँसियो भने चाहिँ तपाईँको के हुन्छ भने, तल टाँसियो भने डढ्छ, डढेपछि यसको चाहिँ टेस्ट चाहिँ खत्तम हुन्छ, राम्रो आउँदैन। यति होला। अब आगो मारेँ मैले, यसलाई सेलाउनु दिन्छु है त। ल हेर्नुहोस् त, कस्तो राम्रो भएछ है कलर यसको। अब यसलाई सेलाउनु दिने अनि भाँडामा खनाउने।